जति टाढा भए पनि तिम्रो याद आउँछ।
यो यस्तो छ कि यस क्षेत्रमा लागेको झन्डै 2 दशक पनि पार गरियो र यस अभियानमा लागेरै नै आफ्नो भनौँ न आफ्नो रोजीरोटी सहित लगाएर होइन, रोजीरोटी सहित पनि यसैबाट चलिराखेको छ। इन्डिया चाहिँ अब के भने अब त्यो इन्डिया जानलाई चाहिँ भनौँ न यो यही क्षेत्रमा चाहिँ आफूलाई बचपनदेखिको इन्ट्रेस्ट पनि हो। यही क्षेत्रमा केही गरौँ, गायन क्षेत्रमा केही गरौँ, साङ्गीतिक क्षेत्रमा केही गरौँ भन्ने आफ्नो पहिलेदेखि उद्देश्य पनि हो होइन। त्यसले गर्दा अब मलाई पनि के भने अब इन्डियातिर चाहिँ जाने एउटा भूत चढ्यो भनौँ। ल मिलन बिछोडको कथा यो सारा, को होला मेरो मायालु। सङ्गीतको महासागर पुग्यो। महासागरमा पुगेपछि त आफू त केही पनि होइन रहेछ भन्ने कुरो त्यहाँ अनुभव पनि भयो है। यहाँ मै हुँ भने थिएँ, तर त्यहाँ आएपछि केही पनि भएन। गाइयो बी ग्रेडका सी ग्रेडका फिल्मको गीतहरू गाइयो, जो कि त्यो ओभरसिज हुँदैन थियो, नेपालमा आउँदैन त्यो गीतहरू।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
कसरी तपाईँको साङ्गीतिक उसमा चाहिँ कसरी चाहिँ तपाईँलाई यो इच्छा जाग्यो, यहाँसम्म आइपुग्नुभयो? सुनिरहेको छु मैले कता नेपाल आइडलको लागि पनि तयारी गर्दै हुनुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ, के यो सत्य हो?
अब सिक्दै जाऊँ अलि अझै अलि स्वर अलिकति खाराएर खरेर, अनि त्यसपछि अब जान त प्लेटफर्महरू त अहिले धेरै नै आइरहेछ, अब मिलाएर जानुपर्छ, जता गए पनि आफ्नो पर्फर्मेन्स देखाउनु त हो नि।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। सरले पहिला म स्कुल हुँदा पनि सरले पनि सिकाउनुहुन्थ्यो, अनि स्कुल सकेर अहिले 12मा पढिरहेको छु, अनि अहिले पनि यहीँ आउँछु सिक्नलाई सरसँगै।
तपाईँको पनि एउटा साङ्गीतिक बजारमा एउटा तपाईँको पाइला अगाडि बढ्दै गर्दाखेरि तपाईँको पनि उद्देश्य पक्कै होला, के को लागि तयारी गर्दै हुनुहुन्छ तपाईँ?
म पनि योपालि नेपाल आइडल जाने प्रिपेयर गरिरहेको।
तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ। तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ। मदेखि टाढा टाढा जाऊ मेरो बिन्ती छ। तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ।
दर्शकवृन्द नमस्ते, म अहिले सुर साधना चाबहिल मित्र पार्कमा छु। तपाईँले सुनिसक्नुभयो भर्खरै तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ, एकताका धेरै नै चर्चित गीत, एकदम अहिले पनि हिट नै छ, धेरै चर्चित, रेडियो नेपालबाट धेरै पटक धेरै पटक श्रोताहरूको अनुरोधमा बजेको गीतका गायक हुनुहुन्छ पूर्ण परियार। आज म भाग्यले यहाँ आइपुगेको छु सुर साधना चाबहिल मित्र पार्कमा। उहाँ धेरै पुरानो गायक हुनुहुन्छ, 10 वर्ष, एक दशक लामो समय पनि बिताउनु भएको थियो उहाँले रेडियो नेपालमा। म आज यति आफूलाई यति गौरवान्वित ठानिरहेको छु कि म सानो बच्चा हुँदाखेरि, बाल कलाकार हुँदाखेरि दाईसँगै जान्थेँ म रेडियो नेपालमा। त्यति बेलादेखि मैले दाईले चिनेको, आज म आइपुगेको छु। सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्छु काका काकी च्यानलको फ्रेस अपडेट र यसै गरी profile television and news media र त्यसै गरी शुभकामना मिडिया, यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजन एकमुष्ट यहाँलाई हार्दिक स्वागत गर्छु। म अहिले आइसकेको छु, देखिरहनु भएको छ तपाईँले, पूर्ण दाइले गाएर पनि सुनाइसक्नु भएको छ। म आज उहाँसँग जिन्दगीका उकाली ओह्राली, साङ्गीतिक भाषामा भन्नुपर्दा आरोह अवरोहका कुराहरू हामी गर्नेछौँ। उहाँलाई बिचमा उहाँलाई गीत गाउँदै गाउँदै, गीत गाउन लगाउँदै लगाउँदै म तपाईँहरू सामने म प्रस्तुत हुनेछु। पहिला दाइलाई स्वागत गर्छु। दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
कसरी चेला चपेटाहरू धेरै देखिन्छन्, अब दाइको यो दिन कसरी, दिनचर्या कसरी बितिरहेको छ?
यो यस्तो छ कि यस क्षेत्रमा लागेको झन्डै 2 दशक पनि पार गरियो र यस अभियानमा लागेरै नै आफ्नो भनौँ न आफ्नो रोजीरोटी सहित लगेर होइन, रोजीरोटी सहित पनि यसैबाट चलिराखेको छ। र अहिले अब यहाँ इन्स्टिच्युट छ मेरो, यो जुन अब तपाईँहरू बसेर इन्टरभ्यू लिइरहनु भएको छ। अब आज चाहिँ अब यो सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने, अब विद्यार्थीहरू अलिक कम भएको बेला फेला परेछ, अलिक बिहान बिहान अहिले आज अब उपस्थित छैनन्, बच्चाहरू छन्। मसँग एभरेज कमसेकम पनि 12-15 जनाको एभरेज भइरहन्छ। र हाम्रो यहाँ चाहिँ कस्तो छ भने यो सिलेबस हिसाबले सिकाइन्छ, खास गरेर यो हाम्रो इलाहाबाद त्यो जुन युनिभर्सिटी छ इन्डियाको, यहाँ हामी चाहिँ बच्चाहरूलाई लिएर फर्म सोम भराएर यहाँबाट चाहिँ हामीहरू चाहिँ जाँदिने गर्छौँ होइन, त्यो लेभलबाट गइरहेको छ। र अहिले हामी म कहाँ चाहिँ अब फोर्थ इयरसम्मको बच्चाहरूले चाहिँ स्टुडेन्टहरूले सिकिरहनु भएको छ होइन। र प्रोडक्सनहरू पनि अहिले आइरहेको छ मार्केटमा। र हिजोको दिन गाएर आफूले चाहिँ समय बिताइन्थ्यो भने आज चाहिँ सिकाएर चाहिँ समय बिताइएको छ। जस्तो हिजो आफूले जानेको कुराहरूलाई विश्लेषण गरिएको छ, बच्चाहरूलाई सिकाउँदैछु, बच्चाहरूलाई जानेको कुराहरू सिकाइराखिएको छ र त्यो हुनाले बच्चाहरूले पनि राम्रै सिकिराखेका छन्।
अहिले सिकाउँदै हुनुहुन्छ।
अब हाम्रो हृदयबाट सिकाइन्छ भनौँ न, आफूले जानेको कुरा चाहिँ यिनीहरूलाई सिकाउँ होइन, यिनीहरूले पनि केही गरौँ। अब हिजो म आफै दौडिन्थेँ भने आज म विद्यार्थीहरूलाई तयारी गरेर उनीहरू चाहिँ जाँदैछन् मेरो नाम लिएर, म फल्नाको शिष्य हुँ भन्ने होस् मेरो भन्ने मेरो उद्देश्य छ। र त्यही उद्देश्य लिएर म रात दिन आफू पनि मेहनत गराएको छु र उनीहरूलाई पनि सक्दो मेहनत गराइराखेको छु।
दाइ एकपल्ट इन्डियामा हराउनु भएको थियो, इन्डिया पनि पुग्नुभएको थियो, त्यो साङ्गीतिक चाहिँ साधनाका लागि पुग्नु भएको थियो अथवा त्यहाँ एउटा इस्टाब्लिस हुने सिङ्गरको रूपमा जानुभएको थियो, के किसिमबाट तपाईँ चाहिँ इन्डिया पुग्नुभयो दाइबाट?
इन्डिया चाहिँ अब के भने अब त्यो इन्डिया जानलाई चाहिँ भनौँ न यो यही क्षेत्रमा चाहिँ आफूलाई बचपनदेखिको इन्ट्रेस्ट पनि हो, यही क्षेत्रमा केही गरौँ, गायन क्षेत्रमा केही गरौँ, साङ्गीतिक क्षेत्रमा केही गरौँ भन्ने आफ्नो पहिलेदेखि उद्देश्य पनि हो होइन। त्यसले गर्दा अब मलाई पनि के भने अब इन्डियातिर चाहिँ जाने एउटा भूत चढ्यो भनौँ न होइन, मलाई पनि भूत चढ्यो, जो कि अब त्यहाँ सबै उदित नारायण जीहरूले गाएको सुनियो होइन। अब यहाँ पनि मलाई चाहिँ म उहाँ जानको लागि मलाई चाहिँ कसैले मार्गदर्शन देखाउने चाहिँ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो तुलसी घिमिरे दाई है। तुलसी घिमिरे, तपाईँ अहिले मैले योभन्दा अगाडि सुनाएँ एउटा तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ भन्ने जुन मैले गीत चाहिँ तुलसी दाईलाई एक दिन सुनाएँ है। सुनाउँदा फेरि दाईले भन्नुभयो एकचोटि तपाईँ मेरो अफिसमा आउनुहोस् न त भनेपछि म अफिसमा गएँ है। तुलसी दाईले चाहिँ मलाई अब भनौँ न इन्डिया जाने चाहिँ सल्लाह दिनुभयो, सुन्नुभयो गीत सुनेपछि ओहो यस्तो भोइस भएको मान्छे, तपाईँ जानुहोस् इन्डिया, तपाईँ क्लिक हुनुहुन्छ त्यहाँ, त्यस्तो राम्रो टोन रहेछ भनेर चाहिँ उदित नारायण दाईको पनि उहाँको जीको पनि उदाहरण दिनुभयो होइन। अनि त्यसपछि मलाई पनि झन् हौसला भयो, उहाँले सबै रञ्जित गजमेर भयो होइन, अनि त्यसपछि मुरलीधर उहाँहरूको एड्रेस दिनुभयो, कुमार कान्छाको एड्रेसहरू दिनुभयो, सबै लेखेर अनि म चाहिँ जाने तर्खरमा भएँ। गएपछि अनि म यहाँबाट बम्बईको स्थान गरेँ, प्रस्थान गरेँ मैले, अनि बम्बई पुगेँ। बम्बई पुग्यो, बम्बई पुगेपछि त्यस्तै हो बम्बईको स्ट्रगल प्रेट होइन, कलाकार बन्नको लागि त सङ्गीतको महासागर पुग्यो।
सङ्गीतको महासागर।
महासागरमा पुगेपछि त आफू त केही पनि होइन रहेछ भन्ने कुरो त्यहाँ अनुभव पनि भयो है। यहाँ मै हुँ भने थिएँ, तर त्यहाँ आएपछि केही पनि भएन, केही होइन जस्तो लाग्यो है। कस्तो लाग्यो भने पुरै खल्लो लाग्यो, केही पनि जानेको रहेन रहेछ हामीहरूले भन्ने भयो। त्यसपछि म फेरि अध्ययनतिर पनि लागेँ। सङ्गीत विद्यालय भारत के अरे बम्बई सेन्टरमा थियो है, त्यो विद्यालयमा गएर मैले चाहिँ एडमिसन गरेँ। एडमिसन गरेर कन्टिन्यू मैले भनौँ न आफ्नो अध्ययन पनि जारी राखेर त्यहाँ स्ट्रगल पनि गरेँ। स्ट्रगल धेरै गरेँ भनौँ न, 10 वर्ष बसेँ म त्यहाँ। अब यहाँ बी ग्रेडका सी ग्रेडका फिल्महरू त कति गाएँ गाएँ, नेपाली फिल्महरूमा पनि एक दुईवटा उहीँ पनि गाएँ। फेरि अब त्यहाँ पनि बसेर नेपाली प्रोग्रामहरू गरियो होइन, नेपाली प्रोग्राम अब किनभने अब जीविका त चलाउनु पऱ्यो, गाइयो बी ग्रेडका सी ग्रेडका फिल्मको गीतहरू गाइयो, जो कि त्यो ओभरसिज हुँदैन थियो, नेपालमा आउँदैन त्यो गीतहरू, किनकि एउटा फिल्ममा दुईवटा दुईवटा गीतहरू हुन्छ, एउटा गीतहरू हुन्छ होइन।
त्यहाँ गीतहरू गाउनुभयो नि दाइले?
अब त्यसमा पनि त्यो उहाँको पनि इन्डियामा पनि भिआइपी हलहरूमा चालु हुँदैन है, भिआइपी चालुहरूमा के अरे राम्रो हलहरूमा त्यो रिलिज हुँदैन। हाम्रो नेपालमा मात्रै हो जुन पनि फिल्म रिलिज गरिन्छ नेपाली फिल्महरू, तर इन्डियामा ए ग्रेडको फिल्म छ भने ए ग्रेडको हलमा रिलिज हुन्छ, बी ग्रेडको छ भने बी ग्रेडमै हुन्छ, सी ग्रेडको फिल्म छ भने सी ग्रेडमै हुन्छ।
र दाइ कुरा गरेर जाँदा एउटा कुरा काटेँ मैले, जस्तो दाइले कुरा गर्दा गर्दै जस्तो तपाईँ त्यहाँ एउटा साङ्गीतिक वातावरणमा, साङ्गीतिक माहौलमा तपाईँको एउटा साङ्गीतिक सपना बुनेर जानुभएको थियो, बम्बई जानुभयो र फर्केर आउँदाखेरि साङ्गीतिक कोसेली ल्याउनु सट्टा दाइले फेरि यहाँ चलचित्र निर्माण गर्नुभयो होइन, चलचित्र चाहिँ निर्माण गर्नुभयो। त्यो उताबाट आइसकेपछिको उपलब्धि हामीले साङ्गीतिक बजारमा साङ्गीतिक उपलब्धि भन्दा पनि चलचित्रतिर जानुभयो दाइ, यो कारण चाहिँ के थियो?
चलचित्रतिर जानको कारण के छ भने मलाई अब पहिलेदेखि नै एउटा इच्छा पनि थियो फिल्म पनि बनाऊ भन्ने कुरो होइन। र फिल्म बनाउँदा फेरि एउटा प्रोड्युसरको हिसाब पनि हुन्थ्यो, निर्माता भनेपछि अलिकति आफ्नो ग्रेड पनि अलिकति बढ्थ्यो होला भन्ने मेरो एउटा सोचाइ पनि भयो होइन। यति भयो भने स्ट्रगल गर्न अझै राम्रो होला इन्डियामा भन्ने मेरो चाहिँ सोचाइ थियो होइन, सोचाइ थियो। तर के भने ब्याड लक थियो, अब फिल्म बनाएपछि म फेरि मलाई मेरो टाइम बर्बाद भयो यहाँ, जुन त्यहाँ मैले धेरै पिकअप गरिसकेको थिएँ इन्डियामा, किनकि म बी ग्रेडको फिल्महरू सी ग्रेडको फिल्महरू प्रायः जसो मैले नै गाउँथेँ। त्यतिखेर राम्रो पिकअप भइसकेको थियो, किनभने 10 वर्षको मेरो चाहिँ स्ट्रगल थियो नि त त्यहाँ। त्यसले गर्दा फेरि समय आइसकेको थियो, तर अब ब्याड लक ऊ एउटाले फर्क्यो, अब दुर्भाग्य फर्किनु पर्यो, बिचमा फर्किएँ।
फर्किनु भयो, फर्किनुपर्छ होइन, बिचमा फर्किनु भयो
म फिल्म बनाउने सिलसिलामा आएको, खास चाहिँ फिल्म बनाएर म फर्केर फेरि जाउँला भन्ने मेरो बम्बईमा जाने भन्ने इच्छा थियो, तर फिल्ममा यति टाइम लाग्यो कि 3 वर्ष लस भयो मेरो टाइम भयो।
लङ टाइम,
पछि म फेरि गएँ बम्बई, गएर 1 वर्ष बसेँ, तर जुन मैले पहिलो चाहिँ स्थान पाएको थिएँ त्यो स्थान मैले पाइनँ, किनभने कन्टिन्यू नभएको कारणले।
त्यो भएन, कन्टिन्यू नभएको कारण।
किनभने मेरो पछाडि त अरू पनि त लाइनमा थिए नि त, ती लाइनमा बस्नेहरूले ब्रेक पाए, तर मैले चाहिँ गुमाएँ भनौँ न, गुमाएँ। त्यसपछि म गएँ एक दुईचोटि फिल्म बनाएर पनि एक दुईचोटि बम्बई गएँ। फिल्मको अब जति पनि फिल्म बनाउँदाखेरि पनि अब राउको त्यहाँ ल्याब थियो होइन, ल्याबमा जाने फिल्मको एडिटिङहरू सबै उहीँ भएको भनौँ न, 16को समय थियो, धुलाइ सुलाइ सबै त्यहीँ हुन्थ्यो बम्बईमै होइन, त्यो बम्बईमा गऱ्यो।
16को समय
तर अब त्यति टाइम दिन सकिनँ मैले, फिल्ममा लगानी पनि गयो, आफ्नो लगानी पनि गयो।
यता
लगानी गएपछि अब मनस्थिति अलिकति भनौँ न तनाव पनि भयो, धेरै तनावहरू पनि भयो।
चेन्ज
त्यसले गर्दा प्रोड्युसर भएपछि साथीभाइहरूले भने गायक मान्छे कहाँ प्रोड्युसर बनिरहेको, फिल्म बनाएको भनेर कतिले भन्नुभयो होइन, साथीहरूले भन्नुभयो।
प्रड्युसर भइसकेपछि
जस्तै अब यहाँ आएर पनि महेश खड्काले पनि फिल्ममा गाउने चान्स दिएको हो, सुरेशजीले पनि मलाई भन्दै हुनुहुन्थ्यो सो पूर्णजी गीत एक दुईवटा गर्नुपर्ने छ भनेर, तर त्यतिखेर मलाई बम्बई जानुपर्ने पर्यो होइन, तुरुन्तै त्यो फिल्मको उसले गर्दाखेरि मैले उहाँलाई पनि त्यो टाइम दिन सकिनँ। तर अरू जति पनि छन् सङ्गीतकारहरू, मैले सबैको प्रायः सबैको सङ्गीतमा गाएँ फिल्ममा, तर एकजना सुरेशजीको मात्रै गाउनु पाइनँ। सुरेशजीले पनि मलाई चान्स दिएको हो, तर के भने त्यतिखेर मसँग टाइम भएन, टाइम अभावले गर्दा म जानु पर्यो।
दर्शकवृन्द, मैले कुरा गरिरहँदाखेरि अब तपाईँको के हुन्छ भनेदेखि यो चलचित्रका निर्देशक, क्यामराम्यान अथवा त्यस पर्दा पछाडि काम गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ र सबभन्दा यसको क्याप्टन भनेको अझ डिरेक्टरभन्दा पनि माथि प्रड्युसर हुन्छ, उहाँ प्रड्युसर हुनुहुन्छ। कुन चलचित्रको भन्नुहोला, चलचित्र को होला मेरो मायालु, चलचित्र को होला मेरो मायालु निकै राम्रो चलचित्र बनिएको थियो, तर दुर्भाग्य तपाईँको पर्खी बस्ने भन्ने चलचित्रसँग हुबहु मिल्दोजुल्दो भयो भनेर यता कता चाहिँ बजारमा हल्ला पनि चलेको थियो र कता मुद्दा पनि चलेको थियो गर्दा होइन, त्यो मुद्दा पनि चलेको, अझै पनि मुद्दा छ।
मुद्दा अझै पनि छ मुद्दा।
भनेपछि हामी कहाँ यो पनि चलन छ दर्शकवृन्द। अब किनभनेदेखि एउटाको स्टोरी अर्कोले चोर्छ, एउटाको गीत अर्कोले चोरिदिन्छ, एउटाको सङ्गीत अर्कोले चोर्छ। कृपया म यहीँबाट भन्न चाहन्छु, यस्तो काम चाहिँ नगरिदिनु होला, किनभने अहिले कानुन पनि बलियो बनिसकेको अवस्था छ, यस्तो गर्नु पनि हुँदैन। र मुद्दाको कुरा गर्नु पर्दाखेरि यहाँ छ जसको शक्ति उसकै भक्ति भन्ने चलन छ, जसले सक्यो त्यसै मुद्दा जित्छ दर्शकवृन्द। त्यस कारणले यो को होला मेरो मायालु निकै राम्रो चलचित्र भएर पनि यो छायामा परेको अवस्था छ र यो चलचित्रमा निकै कर्णप्रिय गीतहरू छन्। सङ्गीतकार रञ्जित गजमेरले चाहिँ सङ्गीत दिनुभएको छ चलचित्रमा र साधना सरगम होइन, साधना सरगम र पूर्ण दाईले गीत गाउनुभएको छ। चलचित्र निकै कर्णप्रिय एकदम राम्रा गीतहरू हुँदा पनि अझै पनि कतिपय दर्शक र श्रोताहरूलाई पनि थाहा नहुन सक्छ। तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ चलचित्र को होला मेरो मायालुका गीतहरू तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। दाई दुई लाइन गाइदिनुहोस् न यो गीत, एकदम दर्शकलाई कौतूहल हुनसक्छ, उहाँले रिमाइन्ड गर्नुहुनेछ, गाइदिनुहोस् न।
स्वर चाहिँ मायालुभन्दा खराब छ, अब ठिकै छ, त्यो पनि त्यो एउटा ऊ मात्रै फर्मुला मेट्ने हो।
ठिकै छ, होइन एउटा
ल,
ल जाउँ।
मिलन बिछोडको कथा यो सारा, को होला मेरो मायालु,
को होला मेरो मायालु, टाइटल सङ थियो यो,
निकै कर्णप्रिय गीत छ। मिलन बिछोडको कथा सारा, को होला मेरो मायालु हो, को होला मेरो मायालु हो, को होला मेरो मायालु। दर्शकवृन्द मैले पनि गाएँ, मलाई निकै मन परेको गीत हो यो। कर्णप्रिय छन् सबै, प्राय कति चारवटा कतिवटा गीत भाइ?
5वटा गीत छ।
पाँचवटा गीत निकै सबै कर्णप्रिय गीतहरू छन्, एकदम मिठा गीतहरू छन् र चलचित्र पनि राम्रो बनेको थियो, दुर्भाग्य भन्नुपर्छ। त्यसपछि दाई अलिकति पलायन हुनुभएको छ चलचित्र क्षेत्रबाट र साङ्गीतिक क्षेत्रमा लिएर आउनुभएको छ। र दाई किन त्यसपछि ब्याक हुनुभयो चलचित्र क्षेत्रबाट?
अब चलचित्र अब के छ भने अब ऊ लडेपछि कसले उठाउने, उठाउने कोही छैन। ऊ दौडिँदा मात्रै त मान्छे अलिक अब सँगसँगै दौडिने रहेछन्, लडेपछि त्यही छोडिदिने भागिहाल्ने होइन। त्यसपछि अब दोहोऱ्याएर फेरि काम गर्न अलिक गाह्रो पनि भयो, किनभने त्यही पहिलोचोटि नै अब त्यति अप्ठ्यारो पऱ्यो होइन। अब पछि फेरि काम गर्न गाह्रो भयो। काम गर्न त अब के थियो भने म त्यति टाइम दिन सक्दिनँ थिएँ। अब फेरि गर्दाखेरि हुन त मलाई फिल्म बनाउनु त्यति गाह्रो थिएन। किन गाह्रो थिएन भने मसँग पैसा नभए पनि म फिल्म बनाउँथेँ, किनभने मेची टु महाकालीका जति पनि डिस्ट्रिब्युटरहरू छन् सबैले भनेको थियो, पूर्ण दाई फेरि फिल्म बनाउनुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ भनेर हलवालाले पनि भनेको, सबै पूर्व पश्चिम सबैको हलहरूमा पुगेको थिएँ म। मेची टु महाकाली घुमे पनि फिल्म लिएर होइन, र सबैले मलाई चाहिँ आश्वासन दिएको हो। डिस्ट्रिब्युटर पनि मेचीका जुन डिस्ट्रिब्युटर छन्, पश्चिमका जुन डिस्ट्रिब्युटर, सबैले भनेको हामी पैसा दिन्छौँ, तर मार्केटको आर्टिस्ट लिएर काम गर्नुहोस्, पैसा हामी दिन्छौँ, तपाईँ फिल्म बनाउनुहोस् भनेर भनेको। अब ब्यानर पनि थियो क्यारे मसँग, सबै कुरा थियो, तर मसँग के भने औकात मेरो, मैले पैसा पनि भएको हो, पैसा पाउने पनि थिएँ र गर्ने पनि सक्ने थिएँ, तर के भने समय दिन नसक्ने, फिल्म बनाउनु धेरै गाह्रो छ। त्यो फिल्म मैले कसरी बनाएँ मलाई नै थाहा छैन। म सपना बनाएको हो कि जस्तो लाग्छ अहिले, सपनै जस्तो लागेको छ, किन त्यति जाँगर, त्यति ऊर्जा, त्यति पावर थियो कि पैसा नहुँदा पनि म गाडी लिएर दौडिन्थेँ। ल हेर्ने कस्तो त कहाँसम्मको मान्छे, पैसा सुको हुँदैन थियो तर गाडी लिएर दौडिने के, दिनभरि सुटिङ गरायो भने पैसा छैन भने पठाइदिने सबैलाई, हेर्ने त।
त्यो त पावर है।
अनि सबै त फर्केर पैसा पछि फेरि दिन्थे, फेरि खोजखाज पारेर ल्याएर पैसा दिने हो। इन्डियामा त म त्यसरी हिँड्थेँ, सुटिङ गरेँ गरेँ लास्टमा पैसा पठाएन साथीले, सबै चाहिँ डरले थरथर कामेको थिएँ, म त एटी सेटी बोकेर हिँडेँ भने कल मिलेका पैसा पनि हिँडिदिएँ सट्टै हिँडेँ, सबै हेरेको हेरेको कल मिलेका भनिदियो, हिँडेको हिँडेँ, हेरे हेरे भयो सबै। त्यो उसमा माडा भन्ने ठाउँमा सुटिङ गरेको, माडा भनेपछि बम्बईको सबभन्दा सुटिङ गर्ने ठाउँ माडा हो है। माडामा सुटिङ गर्थ्यो, मलारको माडा भन्ने ठाउँमा सुटिङ गरियो गरियो, पैसा छैन, साथीले पठाइदिन्छु 4 बजे आउँछ भन्छ, आउँदैन, 5 बजे पठाइदिन्छु आउँदैन, 7 पऱ्यो, सुटिङ भइराखेको छ है, कर यार पैसा आएर आयो भन्दै गर्दै गर्दै लास्टमा पैसा के पठाउँ छैन, आफूसँग त भाडा मात्रै छ, एटिजी चाहिँ छ, अनि पिए पनि छ, पछि पछि एसिस्टेन्ट पनि छ अघि प्रेम भन्ने भाइ थियो, ए प्रेम एटिजीले हिँड त माया भन्ने फुत्त निक्ल्यो भने अरे कहाँ जा रहा है प्रोड्युसर, कहीँ नहीं जा रहा, कल आ रहा हूँ, निकल गया निक्लेर हिँड्थ्यो है। अनि सबै सामान घेरेर राखिदिएछ त्यो उसमा सुटिङ स्पोटमा त पैसा नरे त त्यो दिँदैन भने मलाई पछि चाहिँ लाइट जसको इक्विपमेन्टहरू थियो उसले फोन गर्यो भने पूरनजी क्या कर रहे हैं, उधर में पेमेन्ट नहीं किया, मेरा सब इक्विपमेन्ट उधर में रोक दिया भने, अरे तुम क्यों फिक्र कर रहे हो, मैं कल तुमको दे रहा हूँ ना, छोड़ दो ना, आज रहने दो ना, कल तुम्हारा मिलेगा ना भन्दै, ओ ठीक है कोई बात नहीं, विश्वास नहीं मेरे ऊपर, क्यों नहीं यार पूरनजी है ना भनेर भने लो जा।
यस्तै यस्तै नेपालमा पनि चल्छ दाइ, यस्तै यस्तै बाँकी घरमै पुग्छ होइन?
यहाँ त कहाँ चल्छ, घरमै पुग्छन्, ढकढक गर्नु थाल्छ, सुत्नै दिएन नि रातभर।
दर्शक रमाइलो प्रसङ्ग है, किनभनेदेखि यो काम गर्दाखेरि यो पनि एउटा साङ्गीतिक जीवन जस्तै आरोह अवरोह, जीवनका आरोह अवरोह भन्नुपर्छ हामीले।
हिम्मत हो, हिम्मत हो कि। यही फिल्म पनि म भन्छु को होला मेरो मायालु 75% बन्यो, 25% बनेन हो कि। नबनेपछि हाम्रो के अरे ल्याब, प्रेमको ल्याबको चाहिँ हाम्रो के अरे ऊ अरुण दाई, अरुण मल्लले 75% फिल्म बन्यो, अब ज्ञान छैन कसरी सुटिङ गर्ने, सबैले छोडिदिइहाले, म एक्लै छु। मैले अनि अरुण दाईलाई गएर भने दाई मैले 75% फिल्म बनाएँ, 25% बाँकी छ, मलाई कमसेकम पनि 10वटा जति क्यान चाहिन्छ, अब क्यान मलाई चाहिन्छ तपाईँले दिनु पऱ्यो भन्दाखेरि उधारो त हुँदैन भाइ, किन हुँदैन, दिनुपर्छ तपाईँले, नदिई हुन्छ त भनेपछि के ग्यारेन्टी दिन्छु, म ब्याङ्कको चेक दिन्छु नि तपाईँलाई, मैले एक दिनभित्रमा तिर्छु भनेर भएन भनेर भन्छ चाहिँ अरूलाई त दिन्न थिएँ, अब पूर्ण भाइ कलाकार मान्छे के गर्ने के गर्ने भनेर भन्नु, अनि 10वटा क्यान चाहिँ एउटा चेक बनाएर दिएर हो कि चेक बनाएर दिएँ, अनि त्यो चेकको आधारमा उहाँले चाहिँ क्यान दिनुभयो, सुटिङ स्टार्टिङ गरिदिएँ। फेरि भोलिपल्ट फेरि
गीतमा नाम कमाइरहेको मान्छे गीत सङ्गीतमा एकैचोटि हलुवा टाइट भयो।
त्यो हलुवा टाइट भन्नाले फिल्म चाहिँ बनाइयो, फिल्म पनि बनाइयो, रिलिज पनि गरियो होइन, क्रिएसन पनि भयो, तर आर्थिकले चाहिँ ब्याग हान्यो।
प्रमोसनको लागि म पनि पोखरा गएको थिएँ,
फिल्म त क्लियर गरेँ, गयौँ नि हामी पोखरा, फिल्म त मैले क्लियर बनाएरै छोडेँ भनौँ न, जुन मैले गर्छु भन्ने कुरो मैले गरेरै छोडेँ, तर आर्थिकले चाहिँ साथ दिएन, एउटा क्रिएसन छोडियो, त्यति हो।
म पनि गएको थिएँ पोखरा। अनि मेरो लेखन र निर्देशनमै बनेको चलचित्रमा पनि दाइले गीत गाउनुभएको छ, याद छ कुन फिल्ममा?
ओ के अरे त्यो
ल भन्नुहोस्, अब आज क्वेसन चल्ने
भाइमारामा गएको छु क्यारे होइन,
क्यारे के गाउनुभएको छ?
होइन गएको छु टाइटलसँगै।
गाउनुभएको छ है, टाइलोसँग गाउनुभएको छ दाइले होइन? निकै दर्शकले मन पराएको छन्। चलचित्र भाइमारामा टाइलोसँग भाइमारासँग दाइले गाउनुभएको थियो, मेरो सङ्गीतमा दाइले गाउनुभएको थियो, निकै राम्रो भएको थियो त्यति बेला। अब चलचित्र पनि राम्रो भएको थियो, दर्शक पनि भाइमारा तपाईँलाई थाहै छ पक्कै पनि। र अब हामी एकदम कुराकानीको मोडमा छौँ, जिन्दगीका आरोह अवरोहका कुराहरू गरिरहेको छौँ साङ्गीतिक वातावरणभित्रै हामीले यसरी हार्मोनियम गरेको दाइ होइन। भनेपछि अब तपाईँको पछिल्लो समय चाहिँ तपाईँको चलचित्र छोडेर साङ्गीतिक जीवनमा फेरि फर्कनु भयो भनेपछि तपाईँलाई के लाग्छ, चलचित्र क्षेत्रमा अझै त्यो धङधङ्गी लागिरहेको छैन कि छ कि छैन, तपाईँलाई के छ?
होइन त्यो अब त्यो जो हुनु त्यो भइगयो होइन, अब त्यो अतीतलाई सम्झेर आफू व्यर्थ चाहिँ के अरे मन दुखाउनु भन्दा नदुखाउने राम्रो होइन।
फर्किनुहुन्न?
अहिले अब के भने म जुन क्षेत्रमा पहिलेदेखि थिएँ त्यही क्षेत्रमा चाहिँ म फेरि पुनः चाहिँ रिटर्न आएर मैले यसैलाई नै निरन्तरता अहिले दिइराखेको छु। झन्डै लगभग 7-8 वर्ष भयो कन्टिन्यू दिइराखेको छु होइन, कन्टिन्यू दिइरहेछ र म आफ्नो योग्यता अनुसार स्टुडेन्टहरूलाई सिकाइ पनि राखेको छु, आफूले पनि सिकाउँदैछु, सिक्दै पनि छु, दुइटै उसलाई सिकाउनु पनि भयो, आफू पनि सिक्नु हो होइन। गुरु भनेको त्यही नै हो, सिक्ने पनि हो, सिकाउने पनि हो होइन। अब जे जानेको छु उसलाई सिकाउने, अनि अब फेरि अब उसँग पनि सिक्ने हो।
अनि यो सिकाइरहँदाखेरि जस्तो अहिले पछिल्लो समय तपाईँ सिकाइरहनु भएको छ, सिकाउँदाखेरि जस्तो अब तपाईँको आफ्नो चेलाहरू निस्किरहेछन्, प्रोडक्ट भइरहेछन्, एकपछि अर्को चेलाहरू त निस्किरहेछन् बजारमा होइन, निस्किरहेछन्। जस्तो तपाईँलाई जो तपाईँको गायन पक्ष चाहिँ अलिक पछाडि भएको हो कि के हो?
गायन पक्ष भन्नाले के छ भने अब यो गुरु बन्नु भनेको नि, गुरु बन्नलाई धेरै गाह्रो छ, यसमा धेरै अध्ययन गर्नुपर्ने हुन्छ क्या, धेरै नै अध्ययन गर्नुपर्छ। किनभने आफूले अध्ययन गरेन भने बच्चाहरूलाई गराउन पनि गाह्रो हुन्छ। अब हामीहरूलाई के छ भने गुरुहरूको स्वर त कहाँ न कहाँ राम्रो होला, राम्रो छ, नराम्रो होइन, खराब हुँदैन, तर के भने रात दिन 4 घन्टा 5 घन्टा कराएको कराए हुन्छ, निन्द्रै पुग्दैन, स्वर त्यत्तिकै भइरहेको हुन्छ। अध्ययन गर्नुपर्छ। अब कलेज पनि पढाउँछु म, कलेजमा पनि अध्ययन गराउँछु, 11-12 लाई पढाइराखेको छु। अब त्यहाँ पनि कोर्सहरू हुन्छ होइन, सिलेबल कोर्स हुन्छ, त्यो पढ्नुपर्छ, हामीले प्र्याक्टिस गर्नुपर्छ। अब किनभने गुरु भनेको त किताब हो, किताब चाहिँ आफूले पढ्नुपर्ने हुन्छ क्या, त्यो किताब चाहिँ हामीले पढ्नुपर्ने हुन्छ होइन। अनि त्यसले गर्दा त्यो किताब पढ्नलाई अलिकति टाइम लाग्छ। अब रियाज गरेको गरे हुन्छ। अहिले पनि मलाई अब दुई तिनवटा गानाहरू आफैले गाउनु छ, रेकर्डिङ गर्नु छ होइन। तर के भने स्वरै राम्रो छैन अहिले, स्वर जहिले पनि धेरै धसिरहेको हुन्छ। अब स्टुडेन्टसँग चाहिँ रियाज गर्नु बस्यो भने उनीहरूभन्दा आफू तातिरहेको हुन्छ है। आफू तातिएन उनीहरू पनि तातिँदैन, आफू सेलायो भने पनि सेलाउँछ। अब के छ भने गुरु चाहिँ उड्यो भने स्टुडेन्ट दौडिन्छ अरे होइन। गुरु उड्ने छ भने स्टुडेन्ट दौडिन्छ अरे, गुरु फेरि दौडिने छ भने अनि स्टुडेन्ट चाहिँ हिँड्छ अरे होइन। अब गुरु नै हिँड्ने छ भने स्टुडेन्ट सुत्दिन्छ अरे के होइन। त्यसले गर्दा उड्नु पर्ने हुन्छ, उड्दा उड्दा गलाको चाहिँ सत्यनाश हुन्छ कि होइन, खराब हुन्छ। अब मैले गाउनु पऱ्यो भने 2 दिन 3 दिन रेस्ट गर्नुपर्छ, अनि मात्रै फेरि ठाउँमा क्लियर हुन्छ क्या, स्वर क्लियर हुन्छ, अनि फेरि रेकर्डिङ गर्न सकिन्छ। जस्तै अहिले मैले भाइलाई इन्टरभ्यू दिइराखेको छु, तर सुर सबै बराबरी गएको छ, स्वर बराबरी गएको छैन होइन। बेसुरा त छैन, म कन्सुरा त होइन होइन, सुरा नै हो, तर पनि सुरले काम गरिराखेको छैन अहिले। किनभने अब कराइराख्यो अहिले 2 घन्टा पहिले नै अब नानीलाई प्र्याक्टिस गराइराखेको थिएँ बिहान। अब उता के अरे प्राइभेट क्लास छ, त्यहाँ गराएर आएँ, यहाँ कराएर आएँ। अब सिङ्गरहरू पनि त रात दिन स्टुडियोमा गाउँदा गाउँदा त्यो दुईवटा एउटा गीत गाएपछि अरू गीत गाउनै सक्दैन उसले, हद्दा उसले दुईवटासम्म गाउँछ है रेकर्डिङ दिनभरिमा, बाँकी गाउन सक्दैन। किनभने त्यो 3 घन्टा 4 घन्टा चाहिँ गाउँदा गाउँदा त्यो माइकले तानिसकेको हुन्छ भोइसलाई, गला हुन्छ होइन, पातलो हुन्छ।
त्यसै अब यो तपाईँको अब यी साङ्गीतिक कुराहरू छन्, अब कालजयी सङ्गीतका कुराहरू गरिरहेको छौँ हामीले। र तपाईँ एउटा दाइ बर्दिवासमा जन्मिनु भएको, जनकपुर होइन?
हजुर, बर्दिवास।
बर्दिवासमा जन्मिनुभएको। जस्तो तपाईँ त्यो त्यसरी आइरहँदाखेरि जस्तो बर्दिवासमा तपाईँ एउटा साङ्गीतिक वातावरणमा जन्मिनु भएको या कसरी चाहिँ तपाईँ यो साङ्गीतिक माहौलमा चाहिँ सङ्गीतको बाटोमा चाहिँ कसरी आइपुग्नु भयो दाइ?
होइन, यो त के छ भने अब पहिल्यैदेखिको इन्ट्रेस्ट पनि हो मान्छेको, जहाँ इच्छा त्यहाँ पूर्ति पनि भनेको छ होइन। अब मान्छेले के भने थिङ्किङ गर्नु पऱ्यो क्या, म के गर्नु छ क्या, डिसाइड चाहिँ गर्नु पऱ्यो, मलाई यो बन्नु छ भनेर लाग्यो भने त्यही नै बनिन्छ होइन। साधना अनुसार जस्तै मेरो औकात के छ भने म अब मैले नसक्ने कुरा त मैले गर्न सक्दिनँ नि, तर मैले गर्नु सक्ने कुराहरू जस्तै मसँग चाहिँ अब गड गिफ्ट छ, ईश्वरीय वरदान छ, मैले गाउन सक्ने एउटा मेरो क्यापेसिटी थियो, स्वर थियो, स्वर भएको हुनाले स्वर अनुसार चाहिँ त्यो गाउने बचपनदेखि गाउने गरियो, सबैलाई हौसला दियो, आहा कस्तो राम्रो स्वर, यो त रेडियोबाट पो सुन्नुपर्ने त कहाँ यहाँ ट्याउ ट्याउ गरेर हिँडेछ भन्ने हुन्छ होइन। अब त्यो यहाँसम्म आउनुको लागि धेरै मिहिनेत गर्नु पर्थ्यो। अब पहिलेको जमाना यस्तो थियो कि अब गीत गाउनु भनेको त परलोकको कुरा थियो, अहिले पो केही छैन, पकेटमा पैसा छ तुरुन्तै मान्छे किन्ने हो, रेकर्ड किन्ने हो, एउटै गीतलाई 10 चोटि गाउने हो एक ठाउँमा। ए
भए हुन्छ नभए हुन्छ
मेरो चाहिँ अलिक बेसुरा भएको छैन मेरो भन्यो ट्याक्क हानिदिन्छ, सकियो कुरो होइन, त्यस्तो छ।
मिलिहाल्यो।
अब पहिले हामी लाइभमा गाउँदाखेरि त रेडियो नेपालमा 22-23 जना बजाउनेहरू बस्थ्यो, अब 15 दिन 1 महिनादेखि पहिलेदेखि गाना प्र्याक्टिस गरे गरे गर्नु पर्थ्यो है, गर्नुपर्ने। अनि साधना हुन्थ्यो, खारिन्थ्यो स्वरहरू। अब नातिकाजीले अब गीत पहिले सुन्नुहुन्थ्यो, एकचोटि सुनाउ त कस्तो छ भनेर सुनायो भने राम्रो हो भने डेट दिने, नभए नदिने भाउ छैन, फेरि तयारी गरेर आऊ भन्नुहुन्थ्यो क्यारे, फेरि तयारी गरेर आउनुपर्ने है, त्यस्तो थियो।
ए सुनाउनु पर्यो।
अब शब्द चाहिँ के गर्नु पर्थ्यो भने 15 दिन पहिले पास गर्नु पर्थ्यो, नभए त रिलिज हुँदैन थियो नि त।
ए त्यो भनेपछि त्यस्तो मुस्किल घडी त्यो अप्ठ्यारो घडीहरू पार गरेर यहाँ आइपुग्नु भएको छ भनेपछि खारिएर।
एकदम मुस्किल गाडी, एकदम अप्ठ्यारो पार गर्दै यहाँसम्म। अहिले त सजिलो, अहिले त अब के छ होइन, तर के छ भने अहिले पनि के छ भने गायकहरूलाई त्यो सङ्गीतका जस्तै उहरू छ, स्वरले चल्ने कि गीतले चल्ने? स्वरले चल्ने भनेको सदाबहार चल्ने, गीतले चल्ने भनेको क्षणिक हो, नसिबले खाने हो। त्यो एउटा भाव सङ्गीत छ, एउटा शास्त्रीय सङ्गीत छ। शास्त्रीय सङ्गीत भनेको चाहिँ के छ भने शास्त्र पनि छ, त्यसमा प्र्याक्टिकली पनि छ। भाव सङ्गीत भनेको चाहिँ के छ भने उसलाई गड गिफ्ट छ, गाउन सक्ने क्यापेसिटी छ, त्यो गड गिफ्ट हो, त्यो गाउन सक्ने। कतिले सुन्ने बित्तिकै गाइदिन्छ, सुन्ने बित्तिकै लय तयारी गर्छ, कोही चाहिँ हातले चाहिँ यसो गरेर लय पनि बनाउँछ, शब्द पनि बनाउँछ, त्यो भनेको गड गिफ्ट हो। त्यो भाव सङ्गीतमा पर्छ कि जो कि उसको स्वर राम्रो हुनु पर्दैन, श्रोताहरूलाई चाहिँ मन छुनु पर्यो, गीतले मन छुनु पर्यो, त्यो पनि चलेको हुन्छ। तर त्यो कहिलेसम्म चल्छ? नसिबले चल्छ।
त्यसपछि चल्दैन। अब जुन अध्ययन गरेर आइरहेको भाइहरू हुन्छन्, सिक्नेहरू हुन्छ, उनीहरू चाहिँ के भने सदाबहार सधैँ चलिरहन्छ, परिश्रमले चलिरहन्छ। उनीहरू चाहिँ नसिबले चल्छ, अरू चाहिँ जुन सिकेर आउँछ त्यो परिश्रमले चलिरहेको हुन्छ। जस्तै अहिले उदाहरण दिउँ न, शिव परियारहरू भए होइन, प्रमोद खरेलहरू भए, अन्जु पन्त भयो, मनोज भयो, अहिले अब स्वरूप राजहरू भयो, यिनीहरू भनेको सदाबहार सिङ्गरहरू चलिरहन्छन्, सधैँ चलिरहन्छन्। यिनीहरूलाई कसैले पनि डमिनेट गर्नु सक्दैन, किनभने यिनीहरू साधना गरेर चाहिँ आएका सिङ्गरहरू भए क्या।
अहिलेसम्म जस्तो सङ्गीत कतिवटा कति जति गीतमा सङ्गीत भर्नुभयो अहिलेसम्म?
होइन, मेरो त अब अहिले प्रोडक्सनहरू भनौँ न मार्केटमा पनि, जस्तै अब मैले उनीहरूको गीत चल्नुभन्दा पहिले पनि अब शिव परियार भाइलाई पनि मैले गवाएको छु। मेरो गीत पोल्टोभरि भन्ने एउटा चाहिँ नवराजको गानाहरू पनि मैले गवाएको छु, 3वटा गानाहरू गवाइसकेँ।
पोल्टोभरि माया बोकी,
माया बोकी भन्ने गीतहरू अब त्यो मार्केटमा आएन भनौँ न, अर्कै कुरा हो, त्यो प्रोडक्सनहरूले गरेन, त्यो मेरो गल्ती होइन। अब त्यसमा अब अन्जु पन्थले सुरमा सुर मिलाई भन्ने भयो, सुरमा सुर मिलाई तालमा ताल मिलाई छम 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 नाच्न मन लाग्यो मयुरको छाल चोरी, मयुरको छाल चोरी। अब यो मेरो कम्पोज भयो होइन। अब निशा देसार भयो, निशा देसारले पनि अब रेडियो नेपालमा मेरो कम्पोजबाट फर्स्ट भएको, त्यसपछि उहाँले चाहिँ अब मार्केटमा चान्स पाउनुभयो। अब अञ्जना गुरुङ भयो, अञ्जना गुरुङलाई पनि मैले त्यो गाना मेरो कम्पोज होइन तर अरूकै कम्पोज हो, तर मैले अञ्जना गुरुङलाई के भने उनी चाहिँ खालि गाई हिँड्थिन्, तर त्यो उनी कोरसहरू गाएर हिँड्ने गायिका हो, बहिनी हुन्। र मैले एउटा चाहिँ फिल्ममा गाउनलाई मौका पाउँदा फेरि उसले चाहिँ को हाम्रो सिन्धु मल्ल र मैले गाउनुपर्ने फिल्म थियो भाग्यविधातामा है, उसको स्वर मैले सुनेको यस्तो राम्रो लाग्यो कि हिन्दी टोन भएको के, अनि मैले यो नानीलाई कुनै दिन मौका पाएँ म चान्स दिन्छु भनेर त्यतिखेरै भनेको तिमीलाई भनेको, अनि ल हुन्छ भनेपछि। अनि एउटा गाना रेकर्डिङ थियो आधी सरी भन्ने, आधी सरी भन्ने गीत थियो, आधी सरी तिम्रो माया, त्यो मेरो चेला हो, उसको चाहिँ कम्पोज हो, मेरो स्टुडेन्टहरू तिनीहरू पनि। अनि मैले मिलाइदिएको भनौँ न, त्यसमा सबैहरू सेटहरू गरिदिएको, त्यो एरेन्जिङ स्यारेन्जिङ सबै मैले गराउन लगाइदिएको, त्यो मैले एल्बम नै ठेक्का ल्याएको थिएँ भनौँ न। त्यसमा यो अनुरोध भाग 1 भन्ने चाहिँ मैले गरेको सबै डिट्टो सबै। त्यसमा मेरो 2-3वटा गाना छ, प्रमोदले गाउनुभएको छ कम्पोजमा होइन, अनि उता अन्जु पन्थले पनि त्यो सुरमा सुर मिलाई त्यसैको हो।
दाइले यो आफूले गरेको कम्पोज मध्ये सबभन्दा मनपर्ने चाहिँ गीतको नाम भन्नुहोस् न मलाई।
होइन, मैले कम्पोज गरेकोमा अब धेरै गीतहरू छ प्रायः जसो होइन, अब चलेको भनेको त्यही अन्जु पन्तको हो, सुरमा सुर मिलाई भन्ने चाहिँ राम्रो चलेको, पोल्टोभरि त्यति चलेको छैन। अरू स्वरूप राजले पनि गाउनुभएको छ, त्यो पनि अलिक त्यति राम्रो चलेन भनौँ, एभरेजमा आयो, सबै आएको छ, एभरेजमा आयो। निशा देसारले गाएको पनि एभरेजमा छ होइन, सबैले अञ्जनाले पनि गाएको सबै एभरेजहरूमा छ।
आफूले गाउनुभएको गीत मध्ये चाहिँ त्यसमा चाहिँ कुन चाहिँ मनपर्छ दाइलाई?
अब आफूले गाउने भनेको जुन चल्यो त्यो जो दिखता है वही बिकता है भने जस्तो, जुन चल्यो त्यही राम्रो लाग्छ भन्दा भइगयो होइन।
भन्नुहोस्
अब तिमी जति टाढा भन्यो अघि मैले सुनाइहालेँ, त्यो आलोक श्रीको पहिलो सङ्गीत थियो।
ओहो, आलोकजीको
आलोक श्रीको पहिलो सङ्गीत गाउने गायक भनेको मै हुँ र आलोक श्रीको गुरु पनि मै हुँ होइन, गुरु पनि मै हो। उहाँ भाइले पनि जहाँ पनि अब इन्टरभ्यू दिनु पऱ्यो भने मेरो गुरु चाहिँ पूर्ण परियार भन्नुहुन्छ क्यारे होइन, एकदम खुसीको कुरो सधैँ भन्नुहुन्छ।
खुसी।
अब अहिले भनौँ न सङ्गीतकारमा आलोक श्री भनेपछि इतिहासमा नाम चाहिँ केरिसकेको कोरिसकेको एउटा चाहिँ सङ्गीतकार हुन्।
अब दाइको कुरा गर्दाखेरि जस्तो तपाईँको अब अहिले तपाईँ यस्तैमा सङ्गीत सिकाउनुमै व्यस्त हुनुहुन्छ तपाईँ होइन, अहिले गुरुको नाममै व्यस्त हुनुहुन्छ भनेपछि अबका दिनमा पूर्ण परियारको आवाज दर्शकहरूले सुन्न, श्रोताहरूले दर्शकहरूले सुन्न नपाउनु के हो यो?
अहिले अब होइन, पाउनुहुन्छ, पाइहालिन्छ। अब झन् एकदम गजल सुन्न पाउनुहुन्छ उहाँहरूले अहिले।
ओहो, कहिले दाइ, कहिले अब
अब त्यो प्रतीक्षा अब म के अरे हाम्रो दर्शकजीहरूलाई भन्छु कि अब धैर्य गर्नुहोस्,
रेकर्डिङ गर्ने बेला दाइ 15 दिनसम्म नसिकाइकन बस्नुपर्ने भयो, स्योर फार्छ।
15 दिन त पर्दैन, 15 घन्टा 15 घन्टामा सङ्लिन्छ त, धमिलिएको पानी हो, 15 घन्टा चढ्दैन सङ्लिहाल्छ होइन, धमिलिएको त हो नि, खराब त होइन नि त, खराब होइन, धमिलिएको हो, त्यसलाई चाहिँ
दर्शकवृन्द, रमाइलो कुराकानी भइरहेको छ र यतिखेर धेरै समय हामीले रमाइलो कुराकानी गर्दा गर्दै समयले नेटो काटिसकेको अवस्था देख्छु म, किनभनेदेखि फेरि अर्को प्रोफाइल टेलिभिजनमा दाइसँग फेरि एउटा विशेष बस्ने सोचिरहेको छु मैले। उहाँको एउटा साङ्गीतिक जीवनको यात्रा, उहाँ कहाँबाट सुरुवात भएर यहाँसम्म आइपुग्नु भएको छ, कसरी आइपुग्नुभयो, उहाँको व्यक्तिगत जीवनका बारेमा अझै गहिरिएर साङ्गीतिक लगायत उहाँको व्यक्तिगत जीवनसँग अझ गहिरिएर एक दिन कुनै दिन हामी भलाकुसारी गर्ने एउटा सोच पनि बनाएको छु मैले। एउटा प्रोफाइल टेलिभिजनमा यस्तै एउटा प्रोफाइल राख्ने गर्छौँ हामीले, एउटा हस्तीको, एउटा व्यक्तित्वको हामी एउटा प्रोफाइल राख्ने गर्छौँ दर्शकवृन्द। अब यसमा पनि कुनै दिन हामी जोडिने बाचा गर्दै अहिले पनि म छुट्टिन चाहन्छु र बिचबिचमा उहाँको चेला पनि हुनुहुन्छ मसँग, उहाँहरूसँग त्योभन्दा पनि उहाँको आवाजमा एक दुईवटा क्लिपहरू पनि तपाईँलाई म प्रस्तुत गराउनेछु, यसमा जोड्ने बाचा गर्दै अहिले पनि म बिदा हुन चाहन्छु। जाँदा जाँदै मैले हाम्रो काका काकी च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला भन्दैछु। र यसै गरी मनको साथी टेलिभिजन, त्यसै गरी profile television and news media र त्यसै गरी शुभकामना मिडिया एक मुष्टमा यहाँहरूलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सनु भन्दै म बिदा हुन चाहन्छु। र मैले भन्दै आएको छु, तपाईँले कमेन्ट गर्दाखेरि जहिले पनि एउटा सबै भाषाबाट तपाईँलाई मनपर्छ ठिक छ, मन पर्दैन ठिक छ, ठिक छ, तर पनि तपाईँले सबै भाषाबाट हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि असभ्य शब्दहरू प्रयोग नगर्नुहोला भन्ने मैले जहिले पनि भन्दै आएको छु। र जहाँ जहाँ तपाईँको दिन, तपाईँको हर पल हर समय एकदम सुखमय रहोस् र तपाईँका हर क्रियाकलापहरू सकारात्मक रहोस् भन्दै म बिदा हुन चाहन्छु। अर्को फ्रेस अपडेटमा फेरि हाजिर हुने बाचा गर्दै बिदा हुन्छु। नमस्ते। दर्शकवृन्द, अहिले मैले तपाईँलाई बाचा गरे अनुसार पूर्ण दाईको चेलाहरू हुनुहुन्छ यहाँ, चेला चेली हुनुहुन्छ, उहाँहरूसँग पनि मैले बाचा गरेको थिएँ उहाँको आवाजलाई मैले प्रस्तुत गर्छु भनेर। अहिले मसँग हुनुहुन्छ अमृत दाहाल हुनुहुन्छ, निकै मिठो, पहिले पनि म एकपल्ट आउने मौका पाएको थिएँ, उहाँको आवाज सुनेको थिएँ, उहाँ निकै मिठो गाउनुहुन्छ र यता कता सुनेको छु नेपाल आइडलको लागि पनि तयार हुँदै हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनिरहेको छु। मैले यो पनि म उहाँसँग बुझ्नेछु। अमृत दाहाल, तपाईँको पुरा परिचय भनिदिनुहोस् न।
मेरो नाम अमृत दाहाल। हालसालै म अब सीतापाइलामा बसिरहेको छु अहिले। अनि यहाँ गुरुसँग सिक्न थालेको चाहिँ अब लगभग 2 वर्ष जति हुन लाग्यो।
घर चाहिँ कहाँ यहाँको?
मेरो उता सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक।
पर्मानेन्ट सिन्धुपाल्चोक, अहिले टेम्पोररी चाहिँ सीतापाइला बसिरहेको छु।
ए, अनि यो कसरी तपाईँको साङ्गीतिक उसमा चाहिँ कसरी चाहिँ तपाईँलाई यो इच्छा जाग्यो, यहाँसम्म आइपुग्नुभयो? सुनिरहेको छु मैले कता नेपाल आइडलको लागि पनि तयारी गर्दै हुनुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ, के यो सत्य हो?
अब सिक्दै जाऊँ, अलि अझै अलि स्वर अलिकति खराएर खरेर अनि त्यसपछि अब जान त प्लेटफर्महरू त अहिले धेरै नै आइरहेछ, अब मिलाएर जानुपर्छ, जता गए पनि आफ्नो पर्फर्मेन्स देखाउनु त हो नि।
शुभकामना, अग्रिम शुभकामना तपाईँलाई, यो साङ्गीतिक तपाईँको यात्रा सफल होस्, हामीले पनि शुभकामना छ तपाईँलाई। र अर्को एकजना हुनुहुन्छ यहाँ, तपाईँको शुभ नाम?
म जेनिसा नेउपाने।
जेनिसाजी, घर चाहिँ कहाँ तपाईँको?
हजुर, घर काँडाघारी।
घर चाहिँ कहाँ तपाईँको? काँडाघारी है, काठमाडौँ। काठमाडौँ भनेपछि तपाईँ चाहिँ कसरी आइपुग्नुभयो सिक्नको लागि यहाँसम्म?
सरले पहिला म स्कुल हुँदा पनि सरले पनि सिकाउनुहुन्थ्यो, अनि स्कुल सकेर अहिले 12मा पढिरहेको छु, अनि अहिले पनि यहीँ आउँछु सिक्नलाई सरसँगै।
तपाईँको पनि एउटा साङ्गीतिक बजारमा एउटा तपाईँको पाइला अगाडि बढ्दै गर्दाखेरि तपाईँको पनि उद्देश्य पक्कै होला, के को लागि तयारी गर्दै हुनुहुन्छ तपाईँ?
म पनि योपालि नेपाल आइडल जाने प्रिपेयर गरिरहेको।
अल the best भन्न चाहन्छौँ हामी यहाँ सबै नेपाल आइडलको एउटा स्टुडेन्ट। कता दाइले मलाई खुसीको भन्नुभएको थियो, नभन्नु अहिले भन्नुहुन्थ्यो, तर मैले भनिदिइहालेँ, फ्याट्टै भनिदिइहालेँ, दर्शकले थाहा पाइहाल्नु भएको छ। केही छैन, ठिकै छ, प्रिपेरेसन गर्नुपर्छ। ओके, हामी अल the best भन्न चाहन्छौँ। पूर्ण दाईको एउटा चाहिँ एउटा छुट्टै पहिचान बनाउनु भएको छ, उहाँको चेलाहरू भोलि नेपाल आइडलबाट प्रस्तुत हुँदाखेरि झन् एउटा गौरवको विषय रहन्छ। तपाईँलाई अग्रिम एकदम अल the best भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद।
र हामी दर्शकवृन्द अब हामी सुन्नेछौँ अमृत दाहालको आवाज सुन्नेछौँ पहिला।
अब म चाहिँ यमन राग गाउन गइरहेको छु, हाम्रो फर्स्ट इयरको कोर्सको। हस्, त्यही।
अलिकति पनि नगर बेर, अलिकति पनि नगर बेर, काम गर्नु छ तिमीले धेर, काम गर्नु छ तिमीले धेर, अलिकति पनि नगर बेर, अलिकति पनि नगर बेर। जीवन छोटो काम छ धेर, जीवन छोटो काम छ धेर, समय नफाल खेर हेर, समय नफाल खेर हेर, अलिकति पनि नगर बेर, अलिकति पनि नगर बेर। निरे गम पम गरे गम प ध नि ध प म ग म प ध नि सा नि ध प म गरे नि रे सा, अलिकति पनि नगर बेर। आ अलिकति पनि नगर बेर, पम गरे नि ध पम सा नि ध पम गरे सा नि रे ग म प ध नि सा नि ध प म गरे सा, अलिकति पनि नगर बेर। आ अलिकति पनि नगर बेरम, अलिकति पनि नगर बेर, अलिकति पनि नगर बेर, अलिकति पनि नगर गम पम गम पम गम पम गरे सा, अलिकति पनि नगर आ अलिकति पनि नग गम पम गम पम सा नि ध प म गरे सा, अलिकति पनि नग आ अलिकति पनि नग सा नि ध प ध नि सा रे सा नि ध प म गरे सा, अलिकति पनि नग आ अलिकति पनि नग अनि गरे बिग्रिहाल्यो नि। अनि
दर्शकवृन्द ठिक छ, यो यमन राग, यमन राग चाहिँ भन्छौँ हामी।
ए भन्दा
र एउटा कुरो दर्शकवृन्द, अब मैले यहाँ तबलामा हामीलाई साथ दिँदै हुनुहुन्छ, यहाँ चाहिँ अलिकति कुनामा यो स्पेस अलिकति सानो भएको कारणले गर्दाखेरि उहाँलाई हामीले पर्दामा अलिकति देखाउन नसक्ने अवस्था छ। र अलिकति तपाईँको शुभ नाम भन्नुहोस् न। विजय नकर्मी, विजय खड्गे, विजयेन्द्र। दर्शकवृन्द विजयेन्द्र चाहिँ राम्रो तबला बजाइरहनु भएको छ, तपाईँले आवाज सुनिरहनु भएको छ। विजयेन्द्र खड्गे एकदम राम्रो चाहिँ तबलाको आवाज आइरहेको छ। उहाँसँग चाहिँ एकदम छुट्टै नभए तबलाको आवाज सुन्दै सुन्दै उहाँको अझै छुट्टै बोलाएको सारी गर्नु दर्शकवृन्द। अहिले अलि अप्ठ्यारो यो सानो ठाउँ भएको कारणले उहाँलाई राम्रो ढङ्गले प्रस्तुत गर्न सकेनौँ हामीले। र यसपछि उहाँको आवाज सुन्छौँ हामी। तपाईँको
एकछिन एकछिन, म के गाउँ?
के छ काटिदियो अगाडि नै, है अगाडि दिन ढल्यो नि सीबाट अब आ गर, पहिले अलाप गर है, अलाप पनि आउँछ तिमीलाई।
यो बज्छ होइन, यो बज्छ नि सर,
बजाउ।
फेरि पिच पछाडि आउँछ।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटिए। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। किन किन सम्झनाले बिरोल्दैछ आज, बिरहले पाइला टेक्यो जिन्दगीको माझ। किन किन सम्झनाले बिरोल्दैछ आज, बिरहले पाइला टेक्यो जिन्दगीको माझ। आँखाभरि सजाएका, आँखाभरि सजाएका खुसीहरू ती सबै हराए। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। आ रहर छैन बाँच्ने, रहर छैन बाँच्ने, विचित्र यो मुटु बोकेर, एकान्तमा भुल्ने अब ठाउँ रहेन, माया दिने आफन्तको गाउँ भएन। मेरो निम्ति रोइदिने, मेरो निम्ति रोइदिने, आफ्नै मुटुमा घाउ लागेछ। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। कालजयी सङ्गीत, कति मिठो सङ्गीत छ यो। यो मिठो आवाज त दिनुभयो तपाईँले। यो गीतको गायक, रचना, सङ्गीतकार थाहा छ तपाईँलाई?
गायिका यशोदा पराजुली, उहाँ चाहिँ मेरो ठुलो मामु हो।
ए आफ्नै? ए त्यसो भएर गाउनुभयो कि हो?
त्यही भएर गाएको।
निकै मार्मिक गीत छ यो होइन, कालजयी सङ्गीत। र उहाँलाई पनि मिस गर्न चाहन्छौँ हामी, यहीँबाट हामी सम्झन चाहन्छौँ। यति मिठो आवाज छ, कालजयी सङ्गीत होइन,
गणेश पराजुलीको सङ्गीत, उहाँ मेरो फेरि साथी।
गणेश पराजुलीको सङ्गीत। अहो कस्तो के हो, संयोगै संयोग छ त यहाँ है।
सङ्गीतको माहौल हो, सङ्गीत त रिलेसन त छँदैछ, सधैँ छ।
सङ्गीतको माहौल संयोग छ, ठिक छ। एकदम एकदम कालजयी सङ्गीत एकदम मिठो, धेरैले सुन्नुभएको छ यो आवाज, धेरैले थाहा छ यो गीतको बारेमा, भनिरहनै पर्दैन है, जति व्याख्या गरे पनि पुग्दैन। फेरि अमृतकै आवाज सुनौँ न एउटा गीत।
हाम्रो बिजेन सर हुनुहुन्छ नि, हामी 15 वर्षदेखिको रिलेसन हो।
ए उहाँ हाम्रो तबला वादक, अनि उहाँको आवाज कहिले सुन्ने तब?
स्पेसल म प्रोग्राम चलाउँथेँ, आवाज उहाँको यही हो, आवाज यो आवाज तबलिस त त्यो स्वर त हाम्रोभन्दा मिठो
ए त्यही नै हो है। एक दिन हामीसँग छुट्टै बस्नेछौँ पक्कै पक्कै एक दिन। यो तबलाको बारेमा एकदम लामो समय रहेछ। अब एक दिन हामी छुट्टै तपाईँसँग फेरि वार्ता गर्नेछौँ एक दिन हामी है। एकदम अलिक दुःख लागिरहेको छ, तपाईँलाई देखाउनु पाइरहेको छैनौँ हामी।
हुनुपर्छ नि फेरि
पक्कै अमृतको आवाज फेरि एउटा मिठो गीत सुन्नु न।
होइन, बी फ्ल्याट होइन हजुर राजको।
हजुर सक्नु बिल।
अब यो तानपुरा नमिल्ने हो, ठिक छ, बजाइराख, केही फरक पर्दैन। अझै ब्याड लक बत्ती गएछ कि, नभए त अर्को इलेक्ट्रिक तानपुराले राम्रो।
ब्याट्रीले साथ दिइरहेको छ यहाँ, ब्याट्रीले झन् साथ दिइरहेको छ क्या।
हजुर।
हामीले धेरै मिठा मिठा गीत सङ्गीत सुन्यौँ। यहाँ आएर भलाकुसारी गर्ने मौका पायौँ दाइसँग, पूर्ण दाइसँग। धेरै लामो समय पूर्ण दाइसँग चाहिँ मैले चलचित्र भाइमा र पछाडि दाइलाई मैले त्यो साङ्गीतिक रूपमा चाहिँ मैले दाइलाई फेरि साङ्गीतिक रूपमा चाहिँ हामी व्यक्तिगत रूपमा भेटघाट गर्छौँ, तर साङ्गीतिक रूपमा चाहिँ हामी भेट भएका थिएनौँ र आज साङ्गीतिक माहौलमै हामी भेट भयौँ। यसका पनि धेरै धेरै खुसी छु र यसै गरी अमृतलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यात्रा, तपाईँको बेस्ट अफ लक भन्न चाहन्छौँ। तपाईँको यात्रा सफल रहोस्। तपाईँको त्यो जहाँ यात्रा एउटा उद्देश्य लिएर हिँड्नुभएको छ, त्यो यात्रासम्म पुग्नको लागि, त्यो उद्देश्यसम्म पुग्नको लागि फेरि पनि शुभकामना भन्न चाहन्छौँ। र त्यही गरी हाम्रो तबला वादक एकदम उहाँसँग धेरै पछि फेरि कुनै पनि समय फेरि हामी भेट्ने बाचा गर्दै फेरि जोडिनेछौँ हामी बाचा गर्दै अहिले पनि हामी बिदा हुन चाहन्छौँ। नमस्ते।